अब अहिले हेर्नु न, जीबी राईलाई मलेसियामा छ भनेर स्वयं गृहमन्त्री रवि लामिछाने हुँदाखेरि भन्नुभयो होइन, अपराधी कुन देशमा छ भनेर गृहमन्त्रीले बोलिसकेपछि ल्याउनु पर्छै पर्दैन।
अरू देशको थाहा छैन, तर नेपालमा प्रहरीलाई सबै थाहा छ।
नेपाल प्रहरीका हिजोका अपराध अनुसन्धान गरेका वर्षौँ पुराना केसहरू सल्टाएको हिसाबले नेपाल प्रहरीका अधिकृतहरू विदेशमा तालिम लिन जाँदाखेरि पहिलो, दोस्रो, तेस्रो भएर आएका छन् अवार्ड।
अवार्डेड भागिरहेछन् यिनीहरूको। हरेक दिन मिडियामा तस्बिर आउँछ, तर यिनीहरू मजाले आफ्नै तस्बिर हेरेर मुसु मुसु हाँसी पनि रहेछन् होला, सकिस् त मलाई समात्न भन्नलाई।
एकजना नाम चाहिँ म भन्दिनँ, एकजना नेपालमा अपराध गरेर विदेश भागेका मान्छे हुलिया चेन्ज गरेर नामसाम सबै चेन्ज गरेर सञ्जालमा प्रयोग गरेको, सञ्जाल प्रयोगकर्ताको रूपमा पत्ता लगाएको थिएँ क्या मैले। उनले त संसार त हेरिरहेछ नि, हुलिया चेन्ज गरेर अर्कै सिमले होइन, यो संसारबाट त ऊ अपडेटबाट बाहिर त छैन नि, कतै न कतै प्रयोग गरिरहेछन्। तर तिनीहरूलाई पनि के थाहा छ कि आफ्नो हुलिया देखाएर म अगाडि आउँदाखेरि म फन्दामा पर्छु भन्ने त उनीहरूलाई थाहा छ कि।
यो मान्छे हजुरको सोसियल मिडियामा हजुरले देख्नुभयो
सोसल मिडिया अब अनुसन्धान गर्ने निकायहरूले गरेको हो विभिन्न उसमा,
डिटेलमा, यसलाई अहिलेसम्म समात्न सकेका छैनौँ हामीले यो व्यक्तिलाई।
अनि देश बाहिरै छ अहिले समात्ने त कुरै भएन नि, विभिन्न माध्यमबाट उसले पनि सञ्जाल त प्रयोग गर्छ नि।
देश बाहिर भएको मान्छेलाई समात्न हाम्रोमा किन यति गाह्रो त?
अब हाम्रो होइन, त्यसमा चाहिँ अब अर्को देशमा गएको मान्छेले त दिनु पर्यो पहिले व्यक्ति।
के संसारैभरि यस्तो हो?
हाम्रो पारस्परिक कानुन सम्बन्धी प्रोभिजनहरूले पनि कति अड्काएको होला, फेरि त्यो भनेको लिगल प्रोसेसमा भएको कुरा भिन्नै हो।
ओके,
तर हामीले हिजोसम्म लिगल प्रोसेसबाटै हामीले काम गरेका छौँ त बाहिरबाट अपराधी ल्याउने कुरामा। सिआइबीले विदेशमा भएका वन्यजन्तु तस्कर ल्याएको छ, नेपालमा ठगी गरेर भागेका मान्छे पनि ल्याएको छ। नेपाल प्रहरीले इन्टरपोलको सहयोगमा अथवा नेपाल प्रहरीका उसका काउन्टर पार्टहरूको सहयोगमा पनि ल्याएको छ। तर केही कसुरहरूमा भागेका मान्छेहरू नेपाल ल्याउनलाई सकस भएको कारण चाहिँ हाम्रो देशको क्षमतै होला नभएर, किनभने त्यो देशसितको कूटनीतिक लबिङ नपुगेको पनि हुनसक्छ। जस्तै अमेरिकामा भागेका छन्, अमेरिकामा लुकेका छन्, नेपालमा विभिन्न वित्तीय अपचलनमा संलग्नदेखि विभिन्न अपराधमा जोडिएका मान्छे अमेरिकामा गएर लुकेका छन्, तीको नागरिकता लिएर बसेका पनि कुरा आएका छन्, बेलायतमा गएर लुकेका छन्, तीको नागरिकता लिएर बसेका कुरा आएका छन्, अरू अरू देशमा पनि छन्। अब नागरिकता लिइसकेपछि त्यो देशको नागरिकलाई नेपाल उसले दिन बाध्य छ कि छैन उछेको कुरा हो। तर हामीले के कुरा गर्नु पर्यो भने त्यो नागरिक नेपाल ल्याउनलाई हामीले के पहल गरियो त, हाम्रो राजनीतिक कूटनीतिक क्षमता कस्तो भयो, हाम्रो स्थायी संयन्त्रहरूको क्षमता कति भयो, त्यसको पनि कुरा आउँछ नि। देश कमजोर भएको कि
हजुरले रिपोर्टिङ गर्दाखेरि होइन, आजको दिनमा भनौँ न लगभग 1.5 दशक 2 दशकै हुन आयो होइन, कति मान्छेहरू छन् विदेशमै छन् अझै?
थुप्रो छन्। अब रेकर्डमै हेर्दा त प्रहरीको तथ्याङ्क हेर्नुपर्छ। अहिले पनि रेड नोटिस जारी भएका दर्जनौँ मान्छेहरू थिए, अहिले ठ्याक्क अपडेट म सङ्ख्या भन्दिनँ, ती मान्छे छन्, विदेशमा भागेका मान्छे पनि छन् र ल्याउने प्रयासमा भएका मान्छे पनि छन्।
छन्,
अब अहिले हेर्नु न, जीबी राईलाई मलेसियामा छ भनेर स्वयं गृहमन्त्री रवि लामिछाने हुँदाखेरि भन्नुभयो होइन, अपराधी कुन देशमा छ भनेर गृहमन्त्रीले बोलिसकेपछि ल्याउनु पर्छै पर्दैन। अनि त्यो देशको गृहमन्त्रीसित कुरा भएको पनि भन्नुभएको थियो उहाँले। अनि उहाँ हिँडिसकेपछिको गृहमन्त्रीले पनि कति पहल गरे, रवि लामिछानेले ल्याउँछ प्रयास गर्छु भनेको थिए, सकेनन्। अहिलेको गृहमन्त्रीले खै त ल्याएको?
प्रश्न चिन्ह छ त्यहाँ।
मैले भनेको अपराधी भागेको छ, कुन देशमा लुकेको छ भनेर राज्यमा बसेको आधिकारिक र जिम्मेवार व्यक्तिले भनिसकेपछि ल्याउनलाई के के पहल गर त? अपराधी त्यहाँ लुकेको छ भनेर भनिसकेपछि त्यो अपराधी त अन्त भएको छ नि, फेरि किन सूचना दिएको, उसलाई भाग्नलाई किन सूचना दिएको त? भनेको काम गर्ने हो पहिलो कुरो, यहाँ छ भनेर पब्लिसिटी खोज्ने होइन कि।
च्यापासम्म नै ल्याउने।
अब जीबी राई मलेसियामा छ भनेर हामीले भनेको होइन, नेपाल सरकारका मन्त्रीले, नेपाल सरकारका जिम्मेवारी अधिकारीले, नेपाल प्रहरीले भनेको हो। किन दिएन त? मलेसियाले नदिएको हो कि अथवा हामीले ल्याउन नचाहेको हो कि जीबी राईसित जोडिएका नेक्ससहरूको पावर सेन्टरले ल्याउन नसकेको हो कि? ल,
यो कुन सालको, कहिलेको, अलिकति तल जाउँ त, कहिलेको न्युज हो यो? यो भनौँ न 4-3 महिना अगाडिको न्युज रहेछ यो, अझ पनि छ यो होइन, यो जमानामा आएको कुरा होइन।
3 महिना अगाडि।
होइन, म अलिकति डिफ्रेन्ट प्रश्न सोध्छु ल, म अर्को केसतर्फ लाग्नु अगाडि होइन। प्रहरीसँग एकदम नजिक भएर काम गर्नुहुन्छ नि त होइन,
नजिक भएर भन्दा म मिल्दैन, तर अब रिपोर्टिङका क्रममा स्रोतहरू छन्।
साथीहरू हुनुहुन्छ, स्रोतहरू छन् होइन। म डिटेल अभियसली त्यता त म जाँदै जान्न होइन। सानो हुँदाखेरि मैले सुनेको कुरा हो कि यो होइन, तै पनि अरू देशको थाहा छैन, तर नेपालमा प्रहरीलाई सबै थाहा छ, सबै थाहा छ होइन। हामी एकदमै वेल ट्रेन्ड, वेल भर्स्ड र हामीलाई एकदमै राम्रोसँग चाहिँ डिटेलमा चाहिँ मेजोरिटी कुराहरू थाहा हुन्छ भनेर कि होइन। सानै देश छ नि त होइन। कतिको सही हो यो कुरा?
नेपाल प्रहरीका हिजोका अपराध अनुसन्धान गरेका वर्षौँ पुराना केसहरू सल्टाएको हिसाबले नेपाल प्रहरीका अधिकृतहरू विदेशमा तालिम लिन जाँदाखेरि पहिलो, दोस्रो, तेस्रो भएर आएका छन्, अवार्ड पाएरै आएका छन् सबै।
अवार्डेड
अमेरिका जाउन् कि भारत जाउन् कि बेलायत जाउन् कि चाइना जाउन् कि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी अथवा राष्ट्रिय अनुसन्धान विभागका जति पनि अधिकृतहरू तालिममा जान्छन् नि, त्यहाँ चाहिँ अब्बल भएर आउने। त्यहाँ त कम्पिटिसनमै हैदराबादमा के अगाडि जस्तो लाग्छ नेपाल प्रहरीको अधिकृत तालिममा फर्स्ट भएर त्यहाँको राष्ट्रिय सुरक्षा सल्लाहकारले मेडल पनि दिएको भनेको त्यो पुरस्कृत प्रमाणपत्र दिएको हामीले देखेका थियौँ भारतमा। क्षमता भएर त्यहाँ अब्बल भएको हो नि, होइन?
हो
क्षमता भएर हो नि। नेपाल आइसकेपछि उसले किन काम गर्न सक्दैन भनेपछि उसलाई अवरोध छ क्या, सरुवामा अवरोध छ, कार्य सम्पादनमा अवरोध छ, बढुवामा अवरोध छ,
हो त, हो त। नेपाल पुलिस इन्सपेक्टर सनम मल्ल।
होइन?
हो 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 हो,
अब यिनले देशको इज्जत राखेका हुन् नि त, उसको अर्को देशमा गएर तालिममा अब्बल भएर आयो।
अफकोर्स।
अनि तपाईँको सिपाही भनेको कार्यालय सहयोगीदेखि आइजिपी सहयोग, एआइजीको सरुवा बढुवा र आइजिपीको काममा अवरोध गर्ने नेता हुन्। अनि नेताले अवरोध गरिसकेपछि आइजिपीले सरेन्डर गरेर आइजिपी हुन् अथवा कुनै पोजिसनका मान्छेले गरे गरेन भनेको ममा भनुन् जसले गरेका छन्। तर असल मान्छेहरू नेपाल प्रहरीमा अथवा नेपालका सबै सार्वजनिक सेवामा छन्, उनीहरूलाई काम गर्न अवरोध खडा गरिएको छ। अवरोध हात खुट्टा बाँधेपछि त गर्ने के त, दिएको खाने दिएको लाउने हिँड्ने। कतिपय मान्छे चाहिँ अब पेन्सन पाक्नुभन्दा अगाडि नै पेन्सन पाक्ने, पेन्सन भनेको अनिवार्य अवकाश अगाडि नै पेन्सन पाकेर हिँड्छन्। कोही कोही एबिसिडी कुन ग्रेडको उपदान हुन्छ त्यो लिएर हिँड्छन् अनि राम्रो सिस्टमेटिक काम भएको ठाउँमा गएर काम गर्छन्। कोही विदेशमा काम गर्छन्, कोही नेपालमा काम गर्छन्। त्यहाँ गएर उनीहरूले आफ्नो स्किल चाहिँ त्यहाँ बेचिरहेका छन्। भनेपछि अब्बल मान्छे नभएका होइनन्, छन्, तर अब्बल मान्छेहरूलाई काम गर्ने अवरोध छ। त्यसको लागि त फेरि अहिले हामीले सुरुमा भने जस्तै राज्य करप्ट भइसकेपछि, राज्य सञ्चालन गर्ने मान्छेहरू बदमास भएपछि कसैको केही लाग्दैन।
करप्सन कुन लेभलसम्म छ त यति हजुरको भनौँ न आजको दिनमा 2 दशकपछि होइन, कुन लेभलसम्म? ओके, म रिफ्रेस गर्छु यो प्रश्न होइन, कहाँ छैन?
होइन, अब यो त कहाँ छैन भनेर भन्ने, कहाँ छैन भन्ने नि त्यो फेज आउट कुरा भयो त। कहाँ छैन, हामी कहाँ भयो? एक ठाउँ सुध्रेको भए पो हामीले सुध्रेको ठाउँ देखाउने भने। प्रधानमन्त्री काण्डमा मुछिन्छन्, उप प्रधानमन्त्री काण्डमा मुछिन्छन्, गृहमन्त्री मुछिन्छन्। अब अहिले हामीले हेरिहाल्यौँ, सभामुख तस्करसँग जोडिए। अनि सिपाही र हल्दारले अनि निजामतीको नासुले चाहिँ अपराध गरो भनेर हामी हिँड्नेको अर्थ छैन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.